2079 6/13 गते मा 13औं संशोधन गरी चौथो पटक म्याद थपेर 2081 12/18 सम्म सम्पन्न गर्ने गरी यसको म्याद थप भएको थियो। हामीसँग प्रस्तुत भएको, हामीलाई प्रस्तुत गरिएको विवरणमा चाहिँ त्यसै गरी सार्वजनिक खरिद नियमावली 2064मा 14औं कन्ट्र्याक्टरले माग गरेको र हालसम्म ढिलाइ भयो र अब फेरि मन्त्रालयले पनि यो परियोजना संसद जस्तो परियोजनाको यो अवस्था रह्यो। हाम्रो संसदको ध्यानाकर्षण भइरहँदाखेरि पनि यो काम यस रूपमा ढिलाइ।
पछिल्लो प्रगति चाहिँ अघि माननीय मन्त्रीज्यूले पनि राख्नुभयो, 86% प्रगति छ। वित्तीय प्रगति अलिक खर्च नभएको, यो केही फाइनेन्सियल विषयहरू चाहिँ पेमेन्टको सेटलमेन्ट हुन बाँकी भएको कारणले चाहिँ त्यो फरक देखिएको 74% छ। अब यो अलिकति चाहिँ अहिले यसको चाहिँ जटिलता, थोरै जटिलता भन्दाखेरि अहिले नेपालमा यो भवनमा चाहिँ बनिराखेको सबैभन्दा ठुलो प्रोजेक्ट रहेछ यो, लागतको हिसाबले सबैभन्दा ठुलो प्रोजेक्ट र नेपाली निर्माण व्यवसायीले निर्माण गरिरहेको सबैभन्दा ठुलो प्रोजेक्ट रहेछ। मैले यति एउटा विषय राख्न चाहेँ, 11वटा बिल्डिङहरू छन् विशेष गरेर। र अब अहिले चाहिँ विशेष गरेर अहिले चर्चा गर्नुपर्ने विषय मलाई लागेको चाहिँ पुसदेखि यता भनौँ चैत 18 गतेसम्म पनि उसको काम चाहिँ सन्तोषप्रद चाहिँ त्यति देखिँदैन, प्रगति चाहिँ सन्तोषप्रद देखिँदैन। अब अहिले पछिल्लो चरणमा हुन त अब यो फायर फाइटिङको एक्जस्ट फ्यानहरू, हिटिङ भेन्टिलेसनको सामानहरू, त्यसपछि गएर यो हाम्रो यो ग्लास पनि स्पेसलाइज ग्लास चाहिँ डबल ग्लेज ग्लास चाहिँ इन्डियाबाट ल्याउनु पर्ने, अनि यो कालजिपको माथिको चाहिँ डोमको छाना पनि इन्डियाबाट ल्याउनु पर्ने, ती कारणहरूले अलिकति ढिलो भएको चाहिँ अब सामान सप्लाईमा पनि इन्डियाबाट चाहिँ आउनुपर्ने सामानहरू अब स्पेसलाइज टेस्टिङ गरेर चाहिँ उताबाट डिस्प्याच हुने सामानहरूले गर्दाखेरि पनि कन्ट्र्याक्टरको भनाइ चाहिँ ढिलो भएको भन्ने चाहिँ सुनिन्छ। तर त्यो यत्रो लामो समय चाहिँ लाग्नुपर्ने विषय चाहिँ होइन। र कन्ट्र्याक्टरसँग हरेक हप्ता हामीले चाहिँ म चाहिँ पुसमा आएदेखि हरेक हप्ता चाहिँ क्लोजली मोनिटर गरेको छु। म दसौँ पटक साइटमा पनि गएँ, तर कन्ट्र्याक्टरले कमिट चाहिँ गर्ने, तर फिजिकल्ली प्रोग्रेस चाहिँ फिल्डमा ठ्याक्कै चाहिँ फिजिकल्ली कमिट गरे अनुसारको प्रोग्रेस नहुने अवस्था चाहिँ देखिएको छ। यही बिचमा अब हामीले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चैत्र 18 गतेसम्म मात्र म्याद हो। अब यो चाहिँ यो म्यादपछि चाहिँ तपाईँको म्याद थप्ने अवस्था नहुन सक्छ, किनभने यो विशेष परिस्थितिमा सरकारले 13औँ संशोधन खरिद नियमावलीको 13औँ संशोधनले चाहिँ तपाईँलाई एमनेस्टी, एक खालको एमनेस्टी दिएर चाहिँ दिएको म्याद हो। त्यस कारण अब म्याद थप नहुन सक्छ भनेको अवस्थामा फेरि नियमावली संशोधन भएर म्याद थप हुने स्थिति आयो केही चाहिँ। तर त्यसमा पनि अब म्याद थप भनेर चाहिँ ग्रसमा अथवा ब्ल्याङ्केटमा म्याद थप, एक वर्षको म्याद थप भन्ने त होइन, त्यसको एसेसमेन्ट चाहिँ हुन्छ। अब अहिले म्याद थप गरेपछि चाहिँ कन्ट्र्याक्टरले आफ्नो तर्फबाट उसले आफ्नो जिकिर चाहिँ राख्नु पायो, एक वर्षको म्याद मलाई चाहिन्छ भन्ने। तर हामीले अहिले एसेसमेन्ट गरिराखेका छौँ, उसको रिजनेबल कति हुनसक्छ, उसलाई एकदम काम एक्सेलरेट गरेर चाहिँ सक्दा अब भनौँ दुई सिफ्टमा काम गरेर सक्ने हो कि कसरी सक्ने हो, उसले चाहिँ उसलाई त्यो चाहिँ सेड्युल पेस गर्ने भनेर चाहिँ हामीले हिजो अस्ति चाहिँ मन्त्रालयमा बोलाएर हामीले उसको भेन्डरसहित सबै सब कन्ट्र्याक्टरसहित चाहिँ छलफल गर्दाखेरि हामीले चाहिँ अब बढीमा हामीले दिन सक्ने म्याद भनेको 6 महिनादेखि 200 दिन, लगभग 7 महिनाको करिब हाराहारीमा चाहिँ दिन सक्ने अवस्था हुनसक्छ। अहिलेको अवस्थामा त्यो छ। हाम्रो वर्कआउट चाहिँ त्यही नै छ। त्यही सेड्युलमा चाहिँ लास्ट कट अफ डेट राखेर अब हाम्रो चाहिँ काम अगाडि बढाउने भन्ने चाहिँ अहिले चाहिँ हाम्रो प्रोभिजनल तयारी चाहिँ त्यो छ। यो भित्र चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ कागज तयारी हेर्दाखेरि चाहिँ सबै सकिन्छ। अब एउटा कन्ट्र्याक्टरको चाहिँ आन्तरिक समस्या चाहिँ कन्ट्र्याक्टरको अब अहिले इकोनोमिक स्थिति चाहिँ अब अलिक शिथिल भएको कारणले क्यास फ्लोमा चाहिँ समस्या कन्ट्र्याक्टर देखिन्छ, भन्न चाहिँ उनीहरू भन्दैन, क्यास फ्लोमा चाहिँ समस्या देखिन्छ। अब उसको आफ्नो क्यास फ्लोको समस्या हो त्यो, अब त्यो त हामीसँग चाहिँ सम्बन्धित भएन। तर अब बाँकी अवधिमा चाहिँ काम सक्नको लागि कन्ट्र्याक्टर चाहिँ कमिटेड चाहिँ देखिन्छ, कमिटेड कागजमा कमिट गर्छु भन्छ। अब हामीसँग यसको चाहिँ विकल्प हुँदै नभएको चाहिँ होइन, कानुनी विकल्प चाहिँ छ। अब ठेकै तोडेर चाहिँ जाने विकल्प चाहिँ छ। अब अघिल्लो पटक चाहिँ हामी तपाईँको ठेकै अब यो भएन भने हामी ठेकै तोडेर जाने भन्ने खालको पनि अब उसलाई चाहिँ धम्क्याउने अथवा थ्रेट गर्ने पनि गरेको हो। तर अब यो बिचमा चाहिँ नियमावली संशोधन भएर आइसकेपछि उसलाई पनि अब फेरि लिगल राइट पनि उसलाई इस्टाब्लिस हुन्छ। अब ठेका तोड्यो भने पनि बाँकी काम चाहिँ अब धेरै जसो कामहरू चाहिँ अब यो फिनिसिङको कामहरू र मेसिन इक्विपमेन्टको धेरै जसो फल सिलिङको कामहरू अनि चाहिँ हिटिङ भेन्टिलेसनको कामहरू, इलेक्ट्रिफिकेसनको कामहरू बाँकी छ। यसलाई अब एसेसमेन्ट गरेर फेरि चाहिँ ठेक्का गरेर अर्को पार्टी आएर काम गर्दा फेरि अर्को चाहिँ अवधि 2 वर्ष लाग्ने अवस्था पनि हुनसक्छ। त्यसकारण अब त्यो विकल्प हुँदै नभएको चाहिँ होइन, तर हामीले यी दुईवटा विकल्प हुँदै अहिले कन्ट्र्याक्टरलाई उसलाई चाहिँ काममा एक्सेलरेट गराउने, उसलाई मोटिभेट गर्ने अथवा उसलाई धम्क्याएर हुन्छ कि जरिवाना गरेर हुन्छ कि होइन, अब अन्तिम अवस्थामा जरिवाना गरेर पनि काम गर्नुपर्ने हुन्छ होइन। हामीले दिएको म्यादभित्र गर्न सकेन भने उसलाई चाहिँ लिक्विडेटेड ड्यामेज जरिवाना लगाएर पनि काम गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ काम गर्ने दुईवटा एउटा विकल्प ठेक्का तोड्ने, अर्को यही कन्ट्र्याक्टरलाई पनि काम गराउने भन्ने हो। अब कन्ट्र्याक्टर चाहिँ गर्दिनँ भन्दैन होइन। अब यो विषयमा चाहिँ समितिको पनि मार्गदर्शन प्राप्त होस् होइन। अब हामी चाहिँ हामीले पनि अब एकदमै निराश हुने स्थिति त होइन, तर हामीले पनि बोलेको चिज चाहिँ अब यतिभित्र गर्छौँ भनेको चिज चाहिँ पुरा गर्न नसक्दा हामीलाई पनि चाहिँ अब अलि मोरल्ली चाहिँ हामी पनि अलि डाउन भएको अवस्था चाहिँ छ। मैले अहिले यति नै राख्न चाहेँ।
माननीय सभापतिज्यूबाट यो निर्माणाधीन जुन संसद भवन छ सङ्घीय संसदको, यसको विषयलाई लिएर उहाँले चाहिँ अत्यन्तै यो चाहिँ सार संक्षेपमा यो चाहिँ चौथौँ पटक चाहिँ सम्म चाहिँ म्याद थप गरिसकेको, अब फेरि चाहिँ पाँचौँ पटकसम्म, अब पाँचौँ पटकको चाहिँ कार्य चाहिँ प्रारम्भ हुन लागेको छ। यो विगतको चाहिँ चौथौँ पटक चाहिँ गरेकोले चाहिँ कतिको चाहिँ प्रगति भएको छ र त्यसपछि अब पाँचौँमा गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ म्याद थप गर्दाखेरि कुन कुन बुँदाहरूमा चाहिँ अब हामीले चाहिँ अलि सतर्क रहनुपर्छ। यो चाहिँ फ्ल्याटली चाहिँ के हो भन्दाखेरि टर्म एक्सटेन्सन त्यसै गर्ने होइन। अब विगतको अनुभवबाट पनि के हो भन्दाखेरि मन्त्रालयले हामीहरू चाहिँ धेरै पटक यो विषयलाई लिएर, किन भन्दाखेरि यो सबैको नेसनल इन्ट्रेस्टको टपिक भयो नि, इस्यु भयो नि, संसद भवनको चाहिँ सबैको चाहिँ ध्यान भएको कारणले गर्दाखेरि अब कतिको इन्ट्रेस्ट छ भने सभामुखदेखि लिएर अब विभिन्न समितिको अब हाम्रो चाहिँ माननीय सदस्यज्यूदेखि लिएर राष्ट्रपतिज्यूदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि त्यत्तिकै इन्ट्रेस्ट चाहिँ दिइरहेको छ। अब कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ यो कति यो 86 कति फिजिकल भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन, यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ, जस्तै कि अब फाइनै तिराउने हो कि या चाहिँ तिनीहरूको चाहिँ भनौँ न अब चाहिँ त्यो कन्ट्र्याक्टरले जुन किसिमले चाहिँ अलि हल्का रूपमा जस्तो चाहिँ लिइरहेको छ, म्याद थप भइहाल्छ नि के गर्छ र यिनीहरूले भन्ने खालको त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि अलि बढी जिम्मेदार बनाउनुको लागि गर्नुपर्ने काममा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब माननीय सदस्यज्यूहरूबाट यो समितिबाट पनि हामीलाई चाहिँ यो छलफलबाट निचोड आउला। त्यसपछि हामीले चाहिँ त्यसैलाई आधार मानेर यो टर्म एक्सटेन्सन गर्दाखेरि र यसलाई चाहिँ पुरा कम्प्लिट गर्नुको लागि अब चाहिँ यो लास्ट जस्तो गरेर चाहिँ एक्सटेन्सन जस्तो गरिकन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा चाहिँ अब कन्भिन्स छौँ।